पानी नखाउँ त शरीरलाई गाह्रो पर्छ र पानी खाएपछि टोयलेट जानुपर्छ, टोयलेटको समस्या छ यस्तो।
दिसा पिसाब लागेको हुन्छ होइन, त्यहाँ पानी छैन भने हामीलाई दिसा पिसाब त्यतिकै रोकेर हिँड्नुपर्छ हो कि। ल त्यो अवस्था धेरै गाह्रो छ नि त।
पानी नपिउँ स्वास्थ्यमा गम्भीर असर, पिउँ महानगरमा शौचालयको अभाव। कामकाजीहरूको लागि उपत्यका र महानगर शौचका लागि दुर्भाग्य साबित बन्दैछ। बजार निस्कनेहरूले अर्को बजेट जोहो गर्नु अनिवार्य छ। खर्च गर्न पनि मुस्किल छ सहरमा। यो राजधानीको मुटु टुडीखेलको दृश्य हो। दैनिक जसो यस्तै भिड रहने मानिसहरूको शौच गर्नका लागि एउटा सर्वोत्तम र अनिवार्य विकल्प हो छेउसँगैको झाडी।
ठाउँ नभइकन पनि बाहिर बाहिर पनि गरिरहेका छन् होइन, फोहोर मैलाहरू त्यतिकै पनि फालिरहेका छन्।
यहाँ भएका नेता भनाहरूले कुनै पनि व्यवस्था राम्रोसँग नगर्नुका कारण पनि हो यो। व्यवस्थापन कमी भएर हामी बाटोमा हिँड्ने बटुवाहरूलाई चाहिँ धेरै गाह्रो भइरहेछ।
सहरी सेवा केन्द्रले अति व्यस्त रहने केही स्थानहरूमा सार्वजनिक शौचालयको व्यवस्था गरेको छ। घुम्ती शौचालयको पनि व्यवस्था गरेको छ, तर ती पर्याप्त छैनन्। लाखौं मानिसहरूको दैनिक आवतजावत रहने महानगरमा शौचालयको अवस्था उदेक लाग्दो छ। औलामा गन्न सकिन्छन्, जति छन् ती पनि सफा र व्यवस्थित छैनन्।
यो उपत्यकाभरिमा चाहिँ अलिक राम्रोसँग अलिक धेरै शौचालयहरू थप्नुपर्ने हो होइन। अब यसको साथसाथै शौचालय मात्रै नभएर यस काठमाडौँ जिल्लामा पानीको समस्या, उपत्यकाभरि पानीको समस्या आदि इत्यादि धेरै छ। अब शौचालय मात्रै थपेर भएन, पानीको पर्याप्त चाहिँ राज्यले दिनु पनि पर्यो भन्ने हामीलाई लागेको छ।
अब ठाउँ ठाउँ छैन, अब नेपाली चाहिँ यसो फरक हुँदैन। अब एउटा शौचालय थाहा देखेर यहाँ आउनु गएको।
अक्सर सरकारी अड्डा र कार्यालयको अवस्था यो भन्दा गतिलो छैन। विश्व स्वास्थ्य संगठन 2015 को तथ्याङ्क अनुसार विश्वभर 10 जनामा 1 जनाले खुलेआम दिसापिसाब गर्छन्। अर्थात् विश्वमा 2 अर्ब 40 करोड मानिस शौचालयविहीन छन्। सन् 2030 भित्र विश्वका हरेक स्थान र प्रत्येक मानिसमा शौचालयको पहुँच पुर्याउने दिगो विकासको लक्ष्य जस्तै नेपाल पनि सन् 2017मा हरेक नेपालीको घर घरमा शौचालयको पहुँच पुर्याउने अभियानमा छ। विडम्बना, पाकेको पिनास पनि निको हुने शौचालयहरूको व्यवस्था गरेर महानगर आत्मरतिमा रमाइरहेको छ। न्युज 24 टिभीका लागि क्यामेरामा केशव निरौलाको साथ तिलक गुर्मछानको रिपोर्ट।